मैले लाउने लुगा पनि ल्याइदिएको छु र यहाँ खानेकुराहरू पनि ल्याएको छु। तपाईँहरूको राख्दा मुसाले दुःख दियो होइन?
दुःख दियो हो, देख्नुभयो नि।
नमस्कार। खोइ त बा, खोइ
अब अहिले उहाँ उता जानुभएको छ।
कता?
कता उहाँ झन् पेसा खोर्सानी लिएर आउनु भनेर त अहिले।
अँध्यारो छ, डरै लाग्दो छ यहाँ। जो पाए मान्छे झिक्नु डराउने स्थिति नै छ बा आमा।
सुत्ने ठाउँ यही हो।
अँध्यारो मुसलर छ यहाँ। अनि यस्तामा कसरी हिँड्छ यार?
सुत्ने ठाउँ यही हो।
यस्ता हामी त हिँड्न सक्दैनौँ है बा।
अनि मलाई भन्यो यसले यसलाई तपाईँले कति भन्छ
तपाईँले कतिमा कति भन्यो तपाईँलाई?
मलाई 3000 भन्यो।
हो, यसलाई हामीलाई मिलाएर दियो।
हो, 3000 भन्यो मलाई।
हो हो, 3000 भन्छ, 3500 नि भन्दो रहेछ।
अनि म
यस्तो अँध्यारो छ, हेर्न आउनु त।
अब यो लिएर फलौँ भने हाम्रो सामानहरू सबै चोरेर लाँदो रहेछ, मुसा बनिएर आउँदो रहेछ, अनि फेरि लोखर्के भएर आउँदो रहेछ, अनि फेरि यो बारिदिएको, नत्र भने यो झ्याल हो नि।
ए अँ, तपाईँलाई मैले यो उ त्यो ट्याङ्का मुसाले खायो भन्नुभयो नि, कपडाहरू मुसाले खायो भने अब त्यहाँ खाँदैन, यहाँ तरकारीहरू। अब खाना आज सँगै बसेर खाने भन्ने कुरो पनि छ। यसरी बसिरहनु भएको छ यहाँनिर बा आमा दुःख सुख बसेर काम गरिरहनु भएको छ। My God. खर्च 5000 पठाइदिनु भएको थियो।
हजुर
त्यो बहिनीले किनिदिनु है दाइ, आमा बाबालाई के के चाहिन्छ भनेको थिएँ होइन।
हजुर,
त्यो बहिनीलाई नाम चाहिँ मलाई थाहा छैन, जापानबाट चाहिँ 5000 रुपियाँ खर्च पठाउनु भएको थियो। बा आमा चाहिँ यो किनारमा चाहिँ लामो समयदेखि बसिरहनु भएको, धेरैले चिनिरहनु पनि भएको रहेछ, तर मलाई चाहिँ थाहा थिएन। धेरैले सबैले चिन्नु हुँदो रहेछ।
संसारले
मैले त्यो भिडियो हालेपछि पनि धेरैजनाले चाहिँ उहाँहरूलाई चिनेको कुरा पनि गर्नुभयो। त्यो सुत्नी पठाइयो रहेछ। हेर्नु है बाको यता बाको यो महल। ल
पहिला लाइन दिनु भएको नै उहाँले हो।
के होला
ल आउनुहोस्, ठिक छ, आवश्यक परेको बेला म ल्याइदिन्छु। ल आउनुहोस् ल।
आमा त
यो तरकारी यिनीहरू ल्याउनु त, कपडाहरू नि यहीँ हाल्नुहुन्छ
ले जानु।
गाउँको चामल हो होइन, छोरी अनि गाउँबाट जुन हामीले उत्पादन गर्छ नि, हाम्रो गोर्खा हो।
हो। कुन ठाउँको हजुरको? गोर्खाबाट यो चामल ल्याइदिनु भयो उहाँले पनि। ल ल
ल
चामल, दाल अनि आलु छ।
ल, खाऊ खाऊ बाबा, सानो पुल्ट्यु
ल
ल्याऊ ल्याऊ ल्याऊ।
अब यहाँ पनि छ, यो एक लाइनको हो।
त्यहाँ नि छ।
यो बाख्रालाई डाले घाँस भए पनि हुन्छ, काउलीको पत्ता भए पनि हुन्छ, डुङ्गो भए पनि हुन्छ, बन्सो भए पनि हुन्छ,
आफू कसरी पालिने भन्ने बेला यो।
त्यो पनि खान्छ नि बाख्राले।
अमृत भए पनि हुन्छ, बाँस भए।
अनि आमाको यहाँनिर हेर्नु त बा, यहाँ के भयो बाले कुट। हामी फाइनल्ली बा आमालाई भेट्नको लागि चाहिँ हामीले सकेको सामग्री लिएर आयौँ। आमा नमस्कार। खोइ त बा, खोइ
अब अहिले उहाँ उता जानुभएको छ।
कता?
कता उहाँ झन् पेसा खोर्सानी लिएर आउनु भनेर त त्यतिकै आएको।
अँ
बेसार खोर्सानी ल्याउनु भनेको भुलेछु के।
के ल्याउनु भने?
बेसार खोर्सानी
खुर्सानी? अहिले आउनुहुन्छ बा?
अहिले आउनु उता माथि पुगायो, यहाँ त पाइँदैन अनि जहाँ पाए।
कहाँ जानुभयो त? ए मैले तरकारीहरू त लिएर आएको थिएँ त। चामल हो कि चाहिँ थियो नि। ए तपाईँलाई मैले यो उ त्यो ट्याङ्का मुसाले खायो भन्नुभयो नि, कपडाहरू मुसाले खायो भने अब त्यहाँ खाँदैन, यहाँ तरकारीहरू। नमस्कार। बा आमा चाहिँ आज फाइनल्ली बिचमा मेरो काम परेर आउन पाइनँ थियो होइन, हजुरहरूलाई भेट्न आउन पाइनँ। अनि यहाँ ट्याङ्का चाहियो भन्नुभएको थियो। ल हेर्नु न, ल हेर्नु, तपाईँहरूलाई मैले चाहिँ अब यस्तो हो, यो एक दुईवटा कुरा भन्छु, अलि यता आइसियो त। यो ट्याङ्का मैले लाउने लुगा पनि ल्याइदिएको छु र यहाँ खानेकुराहरू पनि ल्याएको छु। तपाईँहरूको राख्दा मुसाले दुःख दियो होइन, दुःख दियो भएर।
दुःख दियो हो, देख्नुभयो नि।
अनि एकजना विशेष गरी चाहिँ एकजना बहिनी जापानबाट चाहिँ तपाईँलाई खर्च 5000 पठाइदिनु भएको थियो।
हजुर
त्यो बहिनीले किनिदिनु है दाइ, आमा बाबालाई के के चाहिन्छ भनेको थिएँ होइन।
हजुर
त्यो बहिनीलाई नाम चाहिँ मलाई थाहा छैन, जापानबाट चाहिँ 5000 रुपियाँ खर्च पठाउनु भएको थियो।
हजुर
हामीले मोटामोटी त्यही बराबरको खर्चको पनि म तपाईँलाई सामान ल्याइदिन्छु भनेर त्यो पनि लिएर आइदिएँ। बहिनीलाई thank you पनि भन्न चाहन्छु। नाम थाहा छैन है मलाई फेरि त्यहाँ, किनभने बहिनीलाई चाहिँ मन ठुलो, उनले जति सकिन् ठिक छ उसले, मैले किनभने ठुलो कुरो होइन कि त्यसरी सहयोग गर्ने मनहरूलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। र यो कुरा मैले कैद गरिरहँदाखेरि मैले के भन्छु भने यो कति कुराहरू चाहिँ यो देखाएर अरूले पनि यस्ता बुढा बा आमालाई सहयोग गर्न मिल्छ भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो कैद गरेको छु। बाटोको छेउमा चाहिँ ठ्याक्कै बिष्णुमतीको किनारमा छौँ हामी यतिखेर। ठ्याक्कै यो देखिरहनु भएको छ। मैले अगाडि पनि यो बा आमाहरू चाहिँ यो महल हो उहाँहरूको, महल यो मन्दिरमा बसिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मैले लुगा पनि ल्याइदिएको छु बुवा है। यो चाहिँ के छ भने हजुर, यो चाहिँ आमाले लाउने,
चलो
यो चाहिँ आमालाई चोलो, ठिक छ, यो आमाको लागि चोलो हो, यो चाहिँ ठिक हुन्छ जस्तो लागेर यो मैले मेरो हजुरआमालाई पनि लिएर गएको थिएँ, अनि ठ्याक्कै सम्झेँ है।
होइन
अब अलि बुवाहरूलाई यो अलिक गर्मीमा यो ओढ्ने चाहिँ त्यहाँ मैले बाटो चाहिँ देखाएको थिएँ, यो लुगा पनि तपाईँ, यो चाहिँ तपाईँलाई है बुवा, यो लाउनु। अनि यो ओढ्नी पनि छ, ओढ्नीलाई त्यहाँ राख्नु। र मैले विशेष गरी चाहिँ यहाँ तरकारीहरू ल्याएको छु बुवा, तरकारीहरू छ अलिक धेरै, एकैचोटि धेरै ल्याउँदाखेरि अलिक धेरै त धेरै नै भयो भन्दै हुनुहुन्थ्यो यहाँ साथीले पनि होइन। यो तरकारीहरू लिएर आएको छु, गोलभेडाहरू, सागहरू होइन, चामल यहाँ छ, यसलाई यहीँ राख्नु। यो चामल पनि अब एकैचोटि ल्याउँदाखेरि बिग्रिन सक्छ, चामललाई मैले यहाँ राखिदिएँ, ठिक छ। अनि यो लुगा फाटोहरू पनि मुसाले नखाओस् भन्नलाई ल्याउनु त आमा यहीँ राखिदिन्छु। त्यो हजुरहरूलाई मैले जिम्मा लाएँ है, लुगाहरू यहाँ ल्याइदिन्छु। र पछि पछि पनि यो तरकारी अलिक धेरै छ अहिले चाहिँ है, एकैचोटि तपाईँहरूलाई अलिक ऊ हुनसक्छ, भिजाउनु। गोलभेडा, आलु, काउली, साग होइन, मुला, मकै पनि छ, यो खरायो छ होइन, खरायोलाई मकै पनि हालिदिनु, बन्दा पनि हालिदिनु।
मुला मकै पनि
त्यो टमाटर चाहिँ, टमाटरलाई यहाँ पखाइ बिर्स्यो होला, यसलाई भिजाएर एक ठाउँमा राखेर अलिकति उ गर्नु होला, त्यो पाकेको अलिक ऊ के अरे पाकेको र ऊ हुनसक्छ है बुवा।
हजुर
अरू कुरा चाहिँ त्यही नै हो, म अस्ति आउन पाइनँ है।
भइगयो नि। हामीले त के भन्यो भने
छोराले बिर्स्यो क्या भन्ठाने,
अरूले चाहिँ बाटो बाटो काटिदिनु भन्ने कुरा गरेर
कहिले काट्छु, म व्यस्त थिएँ, म एउटा विशेष कारणले म अलिक बाहिर पनि थिएँ, अलिक मेरो मिलेको थिएन। अनि तपाईँहरूको यो राख्ने कुरा चाहिँ केही पनि भेटेको थिइनँ। यो ट्याङ्का छ, ट्याङ्कामा राख्नु होला, मुसाले खाँदैन।
मलाई भन्यो यसले यसलाई तपाईँले कति भन्छ
तपाईँले कति भन्यो तपाईँलाई?
मलाई 3000 भन्यो
हो, यसलाई हामीलाई मिलाएर दियो।
हो, 3000 भन्यो मलाई।
हो 3000 भन्छ, 3500 नि भन्दो रहेछ।
अनि म पैसा दिएँ। अनि फेरि मैले तिनहरू
अहिले ठुलो खोज्यो कि मैले लुगा लाने
हो, त्यही भएर लुगा राख्नुको लागि,
हुन्छ त्यो खालको अब एउटा घारी दिइहाल्छ
लुगा राख्नु यो राम्रो बलियो खालको छ।
किनभने म के गरेँ सिरकहरू आगोमा क्या त्यो कारण भइगयो, सिरकहरू नयाँ
होइन, चामलहरू मुसाले खान्छ भने चामल राख्ने नि भयो, लुगा राख्ने नि भयो।
हुन्छ। यसो भने बलियो हो नि त, यो खाँदैन, टोक्नु सक्दैन।
यो बलियो मुसाले खाँदैन, बुझ्नुभयो? तपाईँलाई 3000 भन्थ्यो कहाँनिर?
मलाई 3000
हो, 3000 3500 भन्दो रहेछ, हामीलाई अलिक मिलाएर दियो, त्यस्तै त्यस्तै पैसा भनेको छ, त्यस्तै त्यस्तै भनेको थियो।
तपाईँले भन्छ मैले पनि मिलाउन सक्ने थिएँ, मसँग पैसा छैन।
ठिक छ त, अहिले हामीले ल्यायौँ, यसमै राख्नु हजुरलाई, किनभने म अब अलिक तरकारी सरकारी चाहिँ हाम्रो आइरहेको बेला चाहिँ म तरकारी लिएर आउँछु, चामलहरू सक्यो भने पनि म आउँछु, मेरो तर्फबाट मैले गर्ने गर्छु।
होइन हजुर
र तपाईँलाई चाहिँ धेरै मान्छेले चाहिँ मलाई चाहिँ तपाईँको घरमा लगेर राख्नु न भनिरहनु भएको छ बुवा।
होइन, यहाँ ठिक छ नि तपाईँको एक दिनको कमाउन भएर
होइन, मैले सधैँभरि पाल्छु होइन, मैले पाल्न सक्छु नि त तपाईँहरूलाई। त्यति बा आमालाई गर्न पाइनँ भनेर साह्रै खल्लो भइरहेको थियो। धेरैले त्यो बा आमालाई त्यस्तो खोलाको किनारमा राख्ने भन्छन्। के
आठ बढी
ए योजनाले मिलाइदियो हो यो
तरकारी नगरपालिका सरकार
नगरपालिका सरकारले चाहिँ यहाँ
ल हेर्नु यहाँ छोरासम्म कति आएको यति भएपछि त अब 8 त भइगयो नि।
ए यिनीहरूले ठिकै मिलाइदियो हो।
हो, उसले मिलाइदिएको हो, उनीहरूले पैसा दिएन, पैसा पैसा छैन भन्दाखेरि पर्दैन पैसा।
बा आमाको चाहिँ यस्तो रहेछ, यता यता देखाउनु त, यहाँनिर बस्नुहुन्छ। मैले अगाडि पनि आमा यता आउनु त, आज भात सँगै खाने खाने के खुवाउने मलाई आज?
के खाऊ हो हो। आज चाहिँ के अरे अब धानको भात
धानको भात, धानको भात खुवाउने। ठिक छ, मैले भनेको ठिक छ, हजुरहरू खानु सँगै खाउँला पनि।
हुन्छ
बा आमा चाहिँ यो किनारमा चाहिँ लामो समयदेखिबाट बसिरहनु भएको, धेरैले चिनिरहनु पनि भएको रहेछ, तर मलाई चाहिँ थाहा थिएन। धेरैले सबैले चिन्नु हुँदो रहेछ।
संसारले।
मैले त्यो भिडियो हालेपछि पनि धेरैजनाले चाहिँ उहाँहरूलाई चिनेको कुरा पनि गर्नुभयो। र विशेष गरी चाहिँ दुःख सुख यहाँ अनि बा मलाई त यस्तो हेर्नु त, यस्तो यस्तो अप्ठ्यारोमा बसेका छन् बा आमालाई मैले लगेर पाल्न भनेर भने क्या, उहाँ नै साथी नै हुनुहुन्छ हो कि भन्नु त?
किन होइन हो
हो हो हो।
अनि यस्तो ठाउँमा किन राखे तैँले लगेर पाल भने म त पाल्न सक्छु नि त बा आमालाई भनेर अनि भन्न आएँ।
एक दिनको होइन, दुई दिनको होइन, कहिलेको गाली कहिलेको मुली हो कि नि हो नि।
कहाँ गाली गर्छु यस्तो बुढा बा आमालाई म माया गर्ने मान्छे गाली गर्छु
सुन्नुहोस्, हाम्रो राजा साहब त अब धेरै दुखीलाई हेर्ने हो उहाँले। पहिला पहिला त उहाँले नै हेर्नु भएको त हो नि, उहाँबाट अब लाइन आएको त हो नि।
अनि ओ थाहा छ।
होइन, नत्र तपाईँहरूलाई यस्तोमा अब यस्तो छ कि बुवा।
अनि मलाई एउटा कुरा यता आउनु
ल आउनु, ल आउनु, आउनु बा आमा बाले के देखाउँदै हुनुहुन्छ बाको? आमा आउनु, सुत्नी पठाइयो रहेछ। हेर है बाको, यता बाको यो महल। ल
ढुङ्गा हो, ओ परको हो, परको पनि हो, यो हो, यो लाइनै दिएको छ।
ढुङ्गा तपाईँले त्यहाँ हो यो?
अब म त मिलाउनु मात्रै बाँकी छु।
ढुङ्गा ढुङ्गा आइरहेको छ हाम्रो नपौको
उनीहरूले नगरको बाबु हो,
नपौको
उहाँ डोजरमा काम गर्नुहुँदो रहेछ,
ए
डोजरमा काम गर्नुहुँदो रहेछ।
आमा हुने ठाउँको
अनि त्यो डोजरवाला के अरे गुरुजीले
बिस्तारै हिँड्नु। तपाईँहरूलाई माया गरिरहनु भएको छ।
तपाईँ यति भयो भने हामीलाई डर मान्नु पर्छ। अब यो नै पैसा गयो भने त हाम्रो गाउँ के हजुरको के अनि
अच्छा होइन, हजुरलाई गाह्रो परेको छ कि अब के परेको छ अथवा बस्नु भएन, मैले म भाटा भएन भने म अर्को ठाउँमा म
हो।
त्यसको लागि
अब भन्नु होइन, यहाँ लाग्नु पनि धेरै छैन, देख्नेलाई यति छ, यहाँ त ठुलो छ।
भित्र सहिलो छ,
यहाँ
यसलाई लैजाऊ, भित्र लैजाऊ।
महिला तपाईँ के छ?
ए बा आमा, तरकारीहरू लिएर आउनु बनाउने
तरकारी
ठुलो ल्याइदियो है।
हो
झटमा हालेर राख्ने हो क्या, मोसा खाइदिन्छ।
हो। ल ल ल ल ल ल
पहिला लाइन दिनुभएको नै उहाँले हो।
ल आउनुहोस्, ठिक छ, आवश्यक परेको बेला म ल्याइदिन्छु। ल आउनुहोस् ल।
आमा त
यो तरकारी यिनीहरू लिएर त कपडाहरू नि यहीँ हाल्दैछु ल।
लिएर जानु।
हो, हुन्छ,
त्यो खरायोहरूलाई पनि दिनु ल,
फलाइले खान्छ,
खरायोलाई साग उहरू यता यहाँ छिर्दैन जस्तो लाग्यो बा
म छिराउँछु, तपाईँलाई थाहा छैन।
र होइन मलाई पर्ने त्यो झिक्नु नि त, अनि पर्दैन अरूको भएर नि होला,
होइन, पर्दैन,
अलिक अरू होला लिएर बिस्तारै बुवा बिस्तारै यो लिनु हजुर
अहिले भित्र पर्दैन।
यसरी चाहिँ बा आमा यहाँ बसिरहनु भएको छ लामो समयदेखिबाट। अब उहाँहरू यहीँ खुसी हुन्छु भनिरहनु भएको छ। त्यही भएर उहाँहरूको खुसीको लागि हामीले चलाउँदाखेरि अझ अझ नराम्रो होला। उहाँहरू जहाँ खुसी हुनुहुन्छ त्यसमा पनि हामीले सकेको सहयोग गरौँ भन्ने उद्देश्य मात्र हो। र यो भनिरहँदाखेरि म के भन्छु भने बुवा आमाले ठ्याक्कै जान अस्वीकार पनि गरिरहनु भएको छ।
एकदम राइट कुरा हो नि, खुसी हो, यहीँ खुसी हो बरु
यहीँ बस्ने नै खुसी हो, यहीँ खुसी हो नि होइन? धेरैले मलाई तैँले किन लैनस् त, तँ त लान सक्छस् भन्छन्।
होइन।
अनि मलाई अनि
हो, बरु यस्तो हामीले बरु यस्तो हामी कोही काम गर्न खोज्छु भने यस्तो पाखा कोही छ भनेदेखि सस्तोमा त्यस्तोमा चाहिँ गरिदिनु भयो भने राम्रो।
पाखा रेखामा
अदुवा रोप्ने हुन्छ त्यहाँ, फलकै छेउ भए पनि हुन्छ नि बगर।
खेतीपाती गर्नु सक्नुहुन्छ?
म अदुवा रोप्छु, एक क्विन्टल अदुवा रोप्दा झन् पैसा कति भयो, चारवटा खसीको पाल्यो भने कति भयो, बाख्रा दुईवटा, खसी बाख्रा कुखुरा पाल्यो भने सम्म आउँछ नि आउँछ। अब हजुरहरूले टाइम दिनुहुन्छ त्यति चाहिँ अलिअलि
ल गर्छन् गर्छन् गर्छन्। तपाईँ यहाँ खुसी हुनुहुन्छ अहिले त?
खुसी छौँ।
फाइनल्ली उहाँहरू खुसी भएरै बसिरहनु भएको छ। त्यही भएर कता कता लान खोज्दाखेरि पनि उहाँहरूले मानिरहनु भएको छैन।
राम्रोसँग बस्नु होला। सबैले तपाईँहरू पनि कसैले सहयोग गर्न चाहनुहुन्छ भने सबैलाई thank you भन्न चाहन्छु।
आलु दाल छ है।
Thank you. Sir पनि आउनुभयो, देखाउन मिल्छ तपाईँलाई? देखाउन मिल्छ? देखाइदिनु न। के के ल्याइदिनु भएको यो आमालाई चाहिँ? उहाँले पनि देख्दा देख्दै आउनु सर, आउनु। उहाँ हेर्नुहोस्, ल आउनुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
यो चाहिँ अब यो चाहिँ हाम्रो गाउँको चामल हो होइन, थोरै थोरै।
I love you. तपाईँको मनलाई पनि मैले thank you. म नि भर्खर हो।
अनि गाउँबाट जुन हामीले उत्पादन गर्छ नि, हाम्रो गोर्खा हो।
कुन ठाउँको हजुरको? गोर्खाबाट यो चामल ल्याइदिनु भयो उहाँले पनि। ल ल,
ल ल
चामल दाल अनि आलु छ, एक छाक भयो भने हुन्छ भनेर।
हो, मैले पनि त्यसै गरी यहाँ चामल
हुन्छ,
हजुर यही आलु
तरकारी।
यो हजुरले ल्याइदिनु
गोर्खा हो बाबु?
हजुर,
भयो यो सबै।
ए
ठिक छ, तपाईँलाई पनि गोर्खाबाट के नाम हजुरको?
मेरो विजय राणा मगर।
विजय राणा मगर गोर्खाबाट हुनुहुन्छ। ल यहाँ हामी हेर्दा हेर्दै धेरैजनाले यहाँ यस्तो कुरा पनि गर्नु भएको। ल बा आमालाई उहाँको है यो चाहिँ फेरि।
ल हस् ल ल है, ल आमा राम्रो
हस्, thank you, love you, love you. नमस्कार।
आउनु
ल लभ you.
गर्नुहोस् है।
गर्नु होला।
हस् हस् हस्, thank you. उहाँलाई चाहिँ thank you भन्नुपर्छ। यसरी आएर तपाईँहरू पनि यसरी सहयोग गर्न बुवा आमालाई चाहनुहुन्छ भने यो बिष्णुमतीको किनारमा छ ठ्याक्कै, यो लोप्से मल र यो ठ्याक्कै म लोप्से मलको तलपट्टिबाट चाहिँ आइरहनु भएको छ।
ल धन्यवाद।
मनभन्दा ठुलो केही छैन, त्यही भएर बा आमालाई माया गरौँ, सकेको गरौँ। यो फेरि भिडियो देखाइरहनु जरुरी थिएन, तर के छ भने यस्ता मान्छेलाई कोही कोहीले मन छ तर पनि मान्छे देखिएन अथवा सहयोग गर्न पाइएन भन्नुहुन्छ भने त्यो उद्देश्यले हो। यहाँ मैले ए मेरो नाम राख्नलाई मैले यस्तो गरेँ उस्तो गरेँ फुर्ती गर्न होइन। यता बुढा बा आमा मलाई सुरुमा त अत्यन्तै धेरै नै भावुक थिएँ, तर बा आमा यहीँ बस्दा खुसी हुनुहुँदो रहेछ। त्यही कुरालाई चाहिँ मैले आत्मसात गर्दै यहाँहरूको यहाँ चाहिँ यस्तो अप्ठ्यारो गरी बसिरहनु भएको देखेर माया गरेर लान खोजेको हो। बा आमा यसमै खुसी हुनुहुन्छ। मैले अलिकति बुवा आमाको चाहिँ यहाँनिर के के गर्नुपर्छ सहयोग गर्न सक्नुहुन्छ भने उहाँहरूलाई जस्ता पाता होइन बुवा, त्यो नि चाहियो भने सहयोग होइन त?
हो हुन्छ। बरु के गरिदिनुहोस् भने यसमा हजुरले सक्नुहुन्छ भने नागरिकता हाम्रो छँदैछ।
हजुर।
जिल्ला कार्यालय पनि जागिर खाएको हो, बा जिल्ला के अरे सिंहदरबारमा हवलदार खाएको हो, दाजु राजदरबारमा सुन्तला बगैँचामा जागिर खानु भएको हो। म सिडिओ कार्यालयमा 52 ढोका 53 झ्यालमा मैले सिडिओ कार्यालयको भँडा काम गरेको।
ए अँ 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 अहिले
हाम्रो नागरिकता उहीँको छ। यहाँ सोह्र फुटेको नागरिकता गएको, कहाँको नाभि चाहिन्छ अरे, कहाँको दाबी चाहिन्छ अरे भनेर सोह्र फुटमा बनाइदिएन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि नागरिकता हाम्रो छँदैछ।
ए हजुर,
अब के गरौँ भनेदेखि त्यसलाई बरु गरौँ, गर्नु सक्नुहुन्छ भने
ल ठिक छ। नागरिकता लिएर के गर्नु पर्यो अरे बुवा भनेको?
नौमा दर्ता गरिदिनु पऱ्यो। पास
नागरिकताहरू छ कहाँ छ?
छ, यहीँ छ, यहीँ छ। हामी झिकिराखौँ ल, अहिले लन्डन छ, हजुर फेरिपल्ट आउँदाखेरि झिकिराख्नु पऱ्यो।
अँ अर्कोचोटि आउँदाखेरि ल बुवा आमाले यो
हेर्नु,
यो पनि त्यही बनाउनु हो नि, दिल्लीबाट खाता छ भनेर
हो आमाको दिल्ली बजार
उनीहरू के के गर्यो थाहा छैन, म पनि छैन।
थाहा छैन, छोरीहरूले राखेको छ भने
कहाँ दिँदैन पार्न भयो त्यो दिँदैन होला।
ठिक छ, त्यसको लागि कल गरौँला नि त, बुझौँला होइन।
ल।
खरायोलाई के छ? खरायो कहाँ छ?
खराया चाहिँ
खरायोलाई एकचोटि खरायो हेर्दै आउनु त यहाँ। खरायोलाई भेट्नु पऱ्यो होला।
हेर्नु, बेचिने बहिनी, बेचिने।
बेचिदिने कति हो?
अब यो पाँचवटा छ, पाँचवटा एकैचोटि उठाइदिनु। लु हेर्नु, लु हेर्नु,
ओ my God, खै खरायोलाई अलिकति साग भन्यो नि तिमी।
होइन साग कतिचोटि खायो भने मैले ल्याइदिएको छु, दिनको 60 रुपियाँ 70 रुपियाँ 80 रुपियाँ। ल
मकैहरू पनि ल्याइदिएको छु, मकै पनि दिनु है बा।
ल ल हेर्नु, खान्छ।
बन्दाहरू पनि खान्छ नि यसले त है? खान्छ।
ऊ ल्याइदिएको छ, ऊ बन्द घाँस थुप्रो छ त्यो, दुई।
के? ए हे, अलिकति मन दिउ न ल।
ल ल लु
ल खाऊ खाऊ बाबा, सानो पुल्ट्यु
लु
ल्याऊ ल्याऊ ल्याऊ।
अब यहाँ पनि छ, यो एक लाइनको हो यिनीहरू।
त्यहाँ नि छ। ए आमा ल हेर्नु,
ल तलमा छ, तलमा छ, अहिले अप्ठ्यारो छ। लु
ओ my God, तल नि रहेछ। ल कति थरी पालेर हेर्नु बा आमाले मेरो बालाई।
हौ,
र बाहरू चाहिँ अब यहाँ यस्तो अलि अँध्यारो अँध्यारो स्थिति पनि छ, यहाँ बत्ती छैन, बत्ती जोडिन पायो भने अझ राम्रो
अब बत्ती दिनु बारे राम्रो किनभने धेरै धन्यवाद लाउँछ हो बत्ती चाहिन्छ।
हो। ल बत्ती दिनको लागि चाहिँ अँध्यारो अँध्यारो कस्तो छ देखाइदिनु पर्छ नि त फेरि। त्यो देखाइदिनु त यहाँ अँध्यारो यस्तो छ, यहाँ बा आमा यहाँ
हेर्नु न होइन, ल हेर्नु।
यस्तो अँध्यारो छ, हेर्दा आउनु त।
अब यो धेरै खरौँ भने हाम्रो सामानहरू सबै चोरेर लाँदो रहेछ, मुसा बनिएर आउँदो रहेछ, अनिखेरि लोखर्के भएर आउँदो रहेछ, अनिखेरि यो बारिदिएको नत्र भए यो झ्याल हो नि, खुल्ला हुन्थ्यो नि, आमालाई राम्रो हुन्थ्यो।
ए अँ अँ हो हो हो,
अब यसलाई लान्छ भने
यो अँध्यारो छ, अँध्यारोमा चाहिँ एउटा बत्तीहरू फिट गरिदिनु पाइयो भने पनि बुढा बा आमालाई एउटा
एउटा सुन्नु, तपाईँ ठोक्नु भयो
बत्ती तारको चाहिँ समस्या छ। यहाँ अँध्यारो छ, डरै लाग्दो छ यहाँ, जो पाए मान्छे झिक्नु डराउने स्थिति नै छ बा आमा है।
ल,
अँध्यारो मुसलर छ यार। अनि यस्तामा कसरी हिँड्छ यार, यस्ता हामी त हिँड्न सक्दैनौँ है बा।
सोध्दैछौँ यही अनि ल
यस्तो अवस्थामा छ। त्यो दिन त मलाई
यी खातरो सतरोहरू जम्मा गरिराखेका छन् कि अब टालेर टालेर लाउनुभन्दा।
ए बा सुत्न अब यहाँ यस्तो एउटा बत्ती भइदियो भने मेरो बा आमालाई एकदम सजिलो हुन्थ्यो। अब यहाँनिर यहाँ बस्नु चाहिँ हुन्छ जिन तिन आमै। अब ठिक छ राम्रोसँग ल देखेँ नि बुवा, किन नदेख्नु नि, मैले त देखिरहेको छु।
ल देख्नुभयो? ल ल
यहाँ अरूहरूलाई पनि यस्तो अब कसैलाई चाहिँ मन छ भने यी बा आमाको यहाँ चुल्हा चम्कामा यहाँ भात पाक्दैछ अब एकछिनमा।
ल
अब खाना आज सँगै बसेर खाने भन्ने कुरो पनि छ।
हुन्छ।
यसरी बसिरहनु भएको छ यहाँनिर बा आमा दुःख सुख बसेर काम गरिरहनु भएको छ। My God, यहाँ खरायोहरू पाल्ने माया पनि गर्नुहुन्छ। आफूलाई त कसरी हेर्ने भन्ने बेला, आफूलाई त कसरी हेर्ने भन्ने बेला अब यहाँ तर माया गरेर।
घाँस हेर्नु,
र यतिखेर चाहिँ के
घाँस
ओहो
यति नभएर पशुपालन किन सोधर सोधर बसाएर राम्रोसँग पाल्नुपर्छ होइन।
हो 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 हो
अब यो पेटी अर्को पाखा जान्छ।
यति ल्याउनु पाउँछ
पाठा होइन, यो नपाल्ने। अब यो नपाल्ने, अब बोकाहरू पाल्ने, बाख्राहरू।
यहाँ हो र?
हो, एउटा बाख्रा जोर पाउने बाख्रा, एउटा माउ अनि एउटा बोको।
अनि खानेकुराहरू कहाँ पाउँछ त फेरि? यिनीहरूलाई पाल्न ल्याउनुहुन्छ?
घाँस मैले हाल्छु।
ल हेर्नु, आफू कसरी पालिने भन्ने बेला यो।
बाख्रालाई डाले घाँस भए पनि हुन्छ, काउलीको पत्ता भए पनि हुन्छ, डोको भए पनि हुन्छ, कन्ठ भए पनि हुन्छ, अमृत भए पनि हुन्छ, बाँस भए पनि।
त्यो पनि खान्छ नि बाख्राले।
अनि आमाको यहाँनिर हेर्नु त बा, यहाँ के भयो? बाले कुट यता यता देखाइदिनु त, यहाँनिर यहाँ कुटिया हो कि के हो यो, किन लडे?
होइन,
त्यहाँ ऊ अप्ठ्यारो छ, तपाईँ पनि लड्नुहुँदै थियो। अब यस्तो भएकोले चुप्लो भयो, चुप्लो भएर उसलाई चुप्लोले ठोकेको थियो कि मलाई त थाहा छैन, म त सुतिबसेको थिएँ भित्र।
कपाल चिउरा के
यस्तो खानु त हुँदैन नि, दारूहरू नखानु है, स्वास्थ्यलाई एकदम ख्याल गर्नु।
हामी खाँदैन त्यसमा। खाँदैन।
त्यो दारू सारू यताउति खानेकुरा होइन। टक्कै अलिक चिसो, अब त
खाँदैन हामी
अझ मैले दबाई लगाएर बिसेको भएको यो, मैले दबाई लगाइदिएको नि,
गर्मी लाग्नु लाग्यो।
बनालाको
कतिको माया लाग्छ? माया चाहिँ कतिको लाग्छ?
माया त भइहाल्छ नि। अब आफ्नो ओछ्यानको बुढी माया लाग्दैन त, होइन नि। अनि फेरि यसको दबाई के भनेदेखि अरू नरम चिज खाउनु हुँदैन यसलाई।
होइन,
वनमा माडेर अनि फेरि लगाइदिएको, ए बिसेको भयो नि त। ल
ठिक छ ठिक छ, मैले बिसो भएको देखेँ।
त्यो चाहिँ सबै त्यो
के खाएर लड्नु भयो कि न कसैले आएर कसैले कुट्या त होइन नि?
होइन,
कसले कुट्नु सक्छ हामीलाई?
मलाई चढ्ने ए
सक्दैन,
कसले कुट्नु सक्छ हामीलाई? कुट्नु सक्दैन, कुट्नु सक्दैन।
म त कालीको आमा हो।
डाहा डाहा चाहिँ गर्छ त्यति हो।
यो टाढ गर्छ नि।
डाँड गर्छ त्यति हो। हामीलाई दिने कुरो खोसेर खायो भन्छ, हामीलाई दिनुपर्ने कुरो यसले खोसेर खायो भन्छ कि त्यो
कसले रिस गर्ने चाहिँ को?
ए पार्वती
भाराउनु
यदि दुःख थियो भने मलाई भन्नु है, म आइरहेको छु। फाइनल्ली बुवा आमालाई चाहिँ यहाँ म बेला बेला भेट्न आइरहेको छु।
अब भात पकाउनु हुने हो नि त सबहरूलाई।
अब आमा भात पकाउनुहुन्छ। र एउटा कुरा चाहिँ मसँग मेरो साथी, मेरो प्यारो मित्र यहाँ राम, हेलो, के छ, ठिक छ? उहाँले पनि लामो समयदेखिबाट यहाँनिर हामीसँग जोडिरहनु भएको र उहाँले पनि सहयोग गरिरहनु भएको थियो बा आमालाई। उहाँको सहयोग साथै र सहयोगको लागि पनि thank you भन्न चाहन्छु। र बा आमाबाट चाहिँ म फाइनल्ली अब यहाँबाट निस्किन्छु पनि। र हजुरहरूलाई मैले भनिहालेँ, यो बिष्णुमतीको किनारमा बा आमा हुनुहुन्छ, कसैलाई सहयोग गर्न मन लाग्छ भने निस्वार्थ तरिकाले आएर सहयोग गरिदिनु होला।
हार्दिक आज हार्दिक हामी आज राजा रानीहरूलाई, नाता नातिनी पलातीहरूलाई हामी लोड गर्दैछौँ, लोड गर्दैछौँ।
हो,
तर अब हजुरहरू कोही दुःख नमान्नु होला है।
ठिक छ ठिक छ। बा आमालाई अब के मैले उहाँको अलिकति भाषा त बुझिनँ।
लोड गर्दै
यति भन्दै सबैजनालाई नमस्कार पनि भन्न चाहन्छु।
हार्दिक।
सहयोगी मनहरू पनि धन्यवाद। अहिले पनि भने मैले एकजना बहिनीले मलाई 5000 रुपियाँ जापानबाट पठाउनु भएको थियो, नाम चाहिँ मलाई थाहा भएन र उहाँले हामीलाई सहयोग गर्नु भन्नुभयो। बहिनीलाई चाहिँ स्पेसली thank you पनि भन्न चाहन्छु। र सहयोग गर्न मन लाग्नेहरू यहीँ आएर सहयोग गर्नु होला, मलाई भन्दा पनि बा आमालाई सहयोग गरिदिनु होला, दिनु होला, गर्नु होला, गर्न मन लागेकोहरूलाई भन्दै भिडियोबाट म बिदा हुन्छु र हाम्रो क्यामेरा पर्सन राम धनी मुखियाको साथमा बिदा हुन्छु। नमस्ते।